भन्नुहुन्छ यिनीहरू किन ताली बजाइराखेको छन्, यिनीहरू बालेनको बारेमा किन ताली बजाइराखेको छन् भनेर ओलीजीलाई बेला बेला पिर पर्छ। बालेन फुटपाथ ठुलो पार्छु भन्दा तपाईँ किन बालेनसँग भिड्न जानु पर्यो? उसको काम गर्न दिनुहोस् न। उसलाई जनताले मन पराएन, त्यो फुटपाथ काम लाग्ने रहेनछ भने त जनताले उसलाई इन्कार गर्छन् नि त। तपाईँ किन उसको कार्यक्षेत्रमा पसेर आफ्ना कार्यकर्ताहरू त्यहाँ पठाइदिनुहुन्छ? त्यो जरुरी छैन। तपाईँले बालेनसँग लड्नुपर्ने जरुरी छैन। तपाईँ मोदीसँग लड्नुहोस् न। तपाईँको अहिले मोदीसँग लड्ने बेला हो। पहिला सीके राउतलाई पनि केपी ओलीले कराई कराइकन अनि पछि थुन्ने, अनि पछि निकालेर फेरि हात मिलाउने, उहाँलाई नेता बनाएको पनि केपी ओलीले। रवि लामिछानेलाई यो केटो अमेरिकाबाट आएको केटो भनी भनिकन त्यो उसलाई नेता बनाउनु। अब अहिले बालेनलाई फेरि जबरजस्ती नेता बनाइराख्नु भएको छ। भनेपछि तपाईँ नेता बनाउनु, उनीहरूलाई नेता बनाउनुमा तपाईँ आफै प्रयोग भइराख्नु त भएको छैन, अप्रत्यक्ष रूपमा तपाईँलाई प्रयोग भइराखेको छ कि जस्तो मलाई लाग्छ। 84को चुनावमा साँच्चै नै म स्पष्ट रूपमा भनिदिन्छु, एमाले र काङ्ग्रेस भन्ने पार्टी पत्ता साफ हुन्छन्। यिनीहरूका सबै मान्छेहरू ती सहकारीमा छन्, राजनीतिका कारिन्दाहरू त्यहाँ ठगेर खाइरहेका छन्, ती सबै जेलमा जान्छन्। बालेनदेखि किन यति डराएको होला? बालेनसँग त डराउँदै डराउँदै अब त बालेनको फोटोसँग डराउन थालेछन्। यो चाहिँ मलाई अचम्म लाग्यो कि कुखुरोले हुन्छ नि अन्डा पार्ने बेला क्वाँ क्वाँ गरेर अन्डा पार्छ, पछि अन्डा चाहिँ बतासे निस्किन्छ, चल्लै निस्किँदैन। यो देशको सबै नेताहरूको यही भइराखेको छ। हेर्नुहोस्, उहाँहरू चल्ला निकाल्ने खालको अन्डा निकाल्नुहुन्न, खालि बतासे अन्डा पार्नुहुन्छ र उहाँका कुराहरू हवाई, सबै हवाई कुराहरू छन्। केपी ओलीज्यूलाई साँच्ची नै अमर बन्ने इच्छा छ भने उहाँले यो सहकारी ठगहरू उहाँकै पार्टीका जो जो छन् तिनीहरूलाई पनि कारवाही गर्ने र त्यो पोजिसन बनाउनुहोस्। देशभरिका सहकारी ठगहरूलाई कारवाही गर्नुहोस्। जनताको पैसा जुन बनिबुतो गरेर साह्रै दुःखले कमाएको हुन्छ, पैसा कमाउन साह्रै गाह्रो हुन्छ क्या हजुर। तपाईँसँग अहिले मैले 1000 रुपियाँ मागेँ भने तपाईँले मलाई मरिगए 1000 रुपियाँ दिनुहुन्न। केपी ओलीजीले 2 वर्ष प्रधानमन्त्री हुँदाखेरि उहाँले के कायापलट गर्नुहुन्छ म भन्दिनँ। उहाँले रेल ल्याउनुहुन्छ कि ल्याउनुहुन्न म त्यो त्यतापट्टि जान चाहन्न। उहाँले पानी जहाज कुदाउनुहुन्छ कि कुदाउनुहुन्न त्यो पनि म जान चाहन्न। उहाँले पाइपलाइनबाट हरेक घर घरमा ग्यास पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न त्यो म त्यता जान चाहन्न। उहाँले पुर्याउनु भयो भने म रोक्दिनँ है, फेरि उहाँले पानी जहाज कुदाउनु भयो भने पनि म रोक्दिनँ। तर म उहाँलाई के मात्रै भन्छु भने त्यो बालेनले अस्ति बोर्ड टाँसेको यो रिङ रोड मात्रै बनाउनुहोस् तपाईँ। रविजी आइसकेपछि नेपालमा रविदेखि बाहेक अर्को हट्केकै हुन सकिरहेको छैन। पहिला योभन्दा अगाडि राष्ट्रियताको कुरो आउँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली अलिक हड्केको हुनुहुन्थ्यो, जहाँसुकै उहाँको कुरा हुन्थ्यो। अहिले रविजीको कुरा एकदमसँग आउँछ र रविजीका धेरै कुराहरू चाहिँ नकारात्मक कुराहरूले बजार तताउने गरेको छ। जिन्दगीभरि असफल भएको, पढ्न नसकेको, सम्भवतः एसएलसी फेल भएको लठुवा मान्छे जो हुन्छ त्यो कि राजनीतिमा जान्छ कि सहकारीमा जान्छ। हेर्नुहोस्, पैसा कमाउन नसकेपछि संविधानले नै भ्रष्टाचार बचाएको छ। यो मैले बारम्बार भन्ने गरेको छु। तपाईँ संविधानमै लेखेको छ तपाईँको अख्तियारले कहाँ कहाँ तपाईँ अनुगमन गर्न पाउँछ, कहीँ पनि पाउँदैन अनुगमन गर्न। यिनीहरूको मन्त्री परिषदले गरेको निर्णय पाउँदैन, राष्ट्रपति कार्यालय जान पाउँदैन, प्रधानमन्त्री कार्यालय जान पाउँदैन, मन्त्री परिषद मन्त्रीको उसमा जान पाउँदैन, कुनै आयोगमा जान पाउँदैन, कुनै नियोगमा जान पाउँदैन, सेनामा जान पाउँदैन, प्रहरीमा जान पाउँदैन, अख्तियार कहीँ पनि जान पाउँदैन। के को भ्रष्टाचार निर्मूल हुन्छ? स्वास्नी अगाडि लागेर ठग्ने, निष्ठाको राजनीति गर्छु भनेर गफ लडाउने, म एकदम नैतिकवान छु भनेर गफ लडाउने, अनि स्वास्नी अगाडि राखेर ठग्ने, सहकारी ठग्ने धनराजहरू, ऋषिकेशहरू, यी सबै यिनी ठुला ठुला पार्टीका हुन् नि त। यिनीहरूलाई दरो गरी कारवाही गर्न सक्ने संयन्त्र बनाउनुपर्छ। 5वटा सहकारीको सञ्चालक भएर काम गर्दासम्म कुनै कारवाही चलाएनन् त्यस्तोलाई, ती अपराधी नियमनकारीका अपराधीहरूलाई यिनीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ। यी यिनीहरूभन्दा गम्भीर अपराधी हुन्। यो जनताको पैसा ठग्ने लुट्नेमा यिनीहरूको हात छ। यी सरकारी यो गृह, यो सरकारको सहकारी मन्त्रालयदेखिका यी बोर्ड के के छन्, यी सबै यी जति छन् यो देशभरि छन्, यिनीहरूलाई पहिला यिनीहरूका सम्पत्ति, यिनीहरूको पहिचान, यिनीहरूलाई पहिचान हुनु पर्यो र यिनीहरूको सम्पत्ति के छ, यिनीहरूको सम्पत्ति सबै जाँचबुझ गर्नुपर्छ। अनि तपाईँ दुधको दुध पानीको पानी निकाल्ने हो भने माननीय तपाईँ त्यो सदनमा होला, तपाईँलाई भन्दा भनिएको होला, तपाईँ जनताको अगाडि केही पनि माननीय होइन, जनता माननीय हो, के को तपाईँ माननीय हुन्छ? तपाईँ त्यहाँ सदनमा तपाईँलाई भनिदिएको फुर्क्याएको हो सभामुखले तपाईँलाई, कहाँ लेखेको छ तपाईँ माननीय भनेर? कहीँ पनि लेखा हुँदैन। तपाईँ माननीय आफूलाई भन्दै जनतालाई तपाईँ यिनीहरू चाहिँ मेरा दास हुन् जस्तो गर्दै हुनुहुन्छ। तपाईँ बस्नुभएको छ बारुदको डङ्गुरमाथि बस्नुभएको छ। म सबै नेताहरूलाई चुनौती दिन चाहन्छु, तपाईँ बारुदको डङ्गुरमाथि बस्नुभएको छ र सलाइको त्यो माचिसको काँटी जनताको हातमा छ। त्यो काँटी कुनै पनि बेला जनताले कोरिदियो भने तपाईँको महल, तपाईँका सबै कुराहरू एक छिनमा ढल्नेछन्, सबै कुरा बर्बाद हुनेछ, तपाईँ जल्नुहुनेछ, सडकमा आउनुहुनेछ। यो कुरा मध्यनजर राख्नुहोस्। यो देशमा अहिले सत्तामा बसिराख्नु भएको तपाईँ जति पनि नेता हुनुहुन्छ, एकचोटि पछाडि फर्केर हेर्नुहोस्। तपाईँ चप्पल पड्काउँदै गाउँबाट काठमाडौँ आउनु भएको थियो, तपाईँ चप्पल पड्काउँदै आएको हो। एउटा निर्दोष नेतालाई यो देशका जनताले सत्ता दिए, तपाईँलाई आलिसान महल दिएका छन्, आलिसान गाडी दिएका छन्, तपाईँ करोडौँको गाडीमा चढेर हिँड्नुहुन्छ, तपाईँ यत्रो धेरै सुरक्षा दिएको छ, तपाईँलाई सिंहदरबारमा सत्ता दिएको छ भने एकचोटि विचार गर्नुहोस्। तपाईँ जस्तो नेताले तपाईँलाई बनाउन सक्छ भने, नेताले तपाईँलाई, जनताले तपाईँलाई बनाउन सक्छ भने जनताले तपाईँलाई भोलि लतारेर सडकमा ल्याउन पनि सक्छ।